हेर्नै मन लागेन यार, गेमै गाह्रो भइसक्यो, हार्ट एट्याक आइसक्यो। म किन आज आएँ, म किन आएँ आज?
हाई नमस्ते सबैजनालाई, welcome to my channel. आज भने एनपिएलको सेमी फाइनल पनि हो र हाम्रो चियर लिडिङको चाहिँ लास्ट डे हो। त्यही भएर मेमोरिजको लागि आज चाहिँ म थोरै थोरै भिडियो बनाइरहेको छु। भिडियोलाई सक्दो सपोर्ट र माया गरिदिनु है त।
हेलो एभ्रिवान, आजको गेमको लागि हामी चाहिँ रेडी भएर अनि मेन गेटमा वेट गरिरहेको छौँ हाम्रो साथीहरूको होइन। हाम्रो साथीहरू चाहिँ पास लिएर आइरहेको छौँ। यहाँ पुलिस दाइहरूले चाहिँ हामीलाई जानै दिनु भएन क्या, हामी चाहिँ जान्छौँ न भनेर पनि एकचोटि भनेको थियौँ, तर केही छैन, रुल्स ब्रेक गर्नु भएन नि त होइन।
आयो आयो, दुईजना आयो। ऊ पछाडिबाट आइरहेको,
ऊ माथिबाट आइरहेको छ।
पछाडिबाट आइरहेको पैसा एउटा अनि एउटा केटी आउँछ होइन।
ओइ, आजको म्याचको लागि चाहिँ कतिको एक्साइटेड छौ त?
आजको म्याचको लागि चाहिँ म अलिअलि एक्साइटेड छु।
किन र?
मेरो टिम हिजो हार्यो।
म त मोस्टली एक्साइटेड छु, एकदमै धेरै एक्साइटेड छु। किन भन न, तिमीलाई पनि थाहा छ होला।
आज विराटनगरको म्याच भएर she is very excited.
आज म चाहिँ विराटनगर किङ्सलाई नै सपोर्ट गरिरहेको छु। मतलब कि अगाडिदेखि नै म्याच सुरु भएदेखि नै सपोर्ट गरिरहेको थिएँ। अब फाइनली यहाँसम्म आइपुगेको छ। जे भए पनि मेरो सपोर्ट चाहिँ विराटनगर किङ्ससँग गर है। Bye bye. यो चाहिँ एक साइड हो हाम्रो होइन, हाम्रो गर्ल्सहरूको दुईवटा साइड हुन्छ। यो यताको साइड भयो, हामी चाहिँ पल्लो साइडमा जानुपर्ने हुन्छ।
त्यो
यो चाहिँ हाम्रो स्पट हो होइन। हामी यहाँ कति कति डेज भयो साथी यहाँ काम गरेको?
12 दिन भयो,
आज 12 डेज भइसक्यो। आज चाहिँ हाम्रो यो लास्ट हो है, लास्ट हो, नहुन पनि सक्छ मेबी आज हाम्रो रुटिन अनुसार चाहिँ आज हाम्रो लास्ट डे हो।
लास्ट हुन पनि सक्छ नहुन पनि सक्छ। फाइनलमा बोलायो भने
त्यही भएर हामी एकदमै के गर्नेछौँ,
रमाइलो गर्नेछौँ।
यहाँ मेमोरिज त बनाउनु पऱ्यो नि गाइस होइन।
या
अनि हामी तपाईँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ चियर लिडरको जर्नी, हाम्रो जर्नी कस्तो थियो 12 दिनसम्मको, हामी तपाईँहरूलाई पक्कै पनि सेयर गर्ने नै छौँ होइन।
देखिन यार,
एकदमै रमाइलो पनि गर्यो अनि बिचबिचमा अलिकति गाह्रो पनि भयो। अनि पब्लिक इम्प्याक्ट चाहिँ के थियो त हामीप्रति, त्यो हामी सबै तपाईँहरूलाई सेयर गर्ने नै छौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, सबै कुरा खुल्नेछ आज यो भिडियोमा चाहिँ। म चाहिँ डेली डेली भ्लग चाहिँ गर्दिनँ, तर पनि कहिलेकाहीँ यस्तो
यसो अब लास्ट दिन भएर होइन,
केही कुरा भन्न मन लाग्यो, केही कुरा मेमोरिजको लागि राख्न मन लाग्यो भने चाहिँ म यसरी भिडियोहरू पोस्ट गर्ने गर्छु मेरो युट्युब च्यानलमा चाहिँ। अनि यो पनि मेरो एउटा नयाँ एक्सपिरियन्स थियो, मैले कहिले गरेको पनि थिइनँ, एउटा एक्सपिरियन्सको लागि मात्रै गरेको थिएँ मैले पनि। हाम्रो साथीको नि यहाँ इन्ट्री भइसकेको छ नि त, अनि बी बोय हो नि त, बी बोय के छ अनि? ल सब बबाल, रेड बुल बबाल, बबाल इनर्जी। अब गेम सुरु हुन आँटेको छ। गेम सुरु हुनुभन्दा अगाडि चाहिँ रेड बुललाई चेस गर्नुपर्ने, तर हामी चाहिँ चियालाई चेस गरिरहेछौँ।
चियालाई चेस गर्नु।
पुरा चिसो चिसो फिल भइरहेछ है, त्यही भएर पनि।
रेड बुललाई त चेस गर्ने नै हो, अहिले एकछिनमा गरौँला।
अनि अहिले एकछिनबाट गर्छौँ हामीले रेड बुल त। अब आज चाहिँ हामीले थोरै एक्सपिरियन्सको पनि अघि कुरा गरेको थियौँ नि, अलिकति हाम्रो कस्तो भयो एक्सपिरियन्स, गुड भयो ब्याड भयो, त्यो दुइटै कुराहरू चाहिँ हामी जोडेर भन्छौँ तपाईँहरूलाई। मतलब धेरै क्लिप लामो हुन्छ होइन, अब छोटकरीमा अब 12 दिनको कस्तो भयो त हाम्रो एक्सपिरियन्स भनेर हामी भन्छौँ।
राम्रो पनि थियो, अब रमाइलो पनि भयो। कति धेरै मान्छेहरूले अलि नेगेटिभ वेमा पनि लिनुभयो, पोजिटिभ वेमा पनि लिनुभयो।
एकदमै। तर त्यसलाई हामी अलिकति जोकको माध्यममा नै लिएर, मतलब कि त्यसले हाम्रो लाइफमा इफेक्ट नपारोस् होइन।
जोकै गरेछ,
कसैले राम्रो सोच्छ, कसैले नराम्रो सोच्छ, जुनै फिल्डमा पनि त्यस्तै नै हुन्छ।
भाइरल पनि भयो अलिअलि।
एक दुईवटा भिडियो हामी मान्छे नै चाहिँ होइन, एक दुईवटा त्यसमा चाहिँ के भएको थियो खासमा, म थिइनँ क्या त्यो दिन।
कलधारा नेपाली कमेन्ट रिडरले हालेको थियो कि कमेन्ट पढेर कलधाराको, अनि भाइरल भयो।
ए त्यस्तो पनि भएको थियो, म त्यो दिन सायद थिइनँ।
म र रेकिसाको भिडियो हो त्यो चाहिँ।
ए अब फेरि गुड एक्सपिरियन्सहरू पनि त थियो नि त हामीसँग।
गुड एक्सपिरियन्स त धेरै नै थियो नि। अब मान्छेहरूले नि एकदमै लाइक केयर गरिदिनु भयो होइन, लाइक नानीहरू भन्छ नि यहाँको
हो, केयरफुल भएर बस्नु होला। अनि यहाँ क्यानको मेम्बरहरूले पनि पानी चाहियो भने पानी दिनुभयो, धेरै कुराहरूमा हेल्प गर्नुभयो। अनि त्यसपछि
सबभन्दा मलाई मन पऱ्यो भने त सेक्युरिटी दाजुभाइ दिदीबहिनीहरू कस्तो यति माया गर्नुहुन्छ नि यहाँको सेक्युरिटी मान्छेहरूले।
एकदमै हेल्पफुल क्या
आमा पुरै
बहिनीहरू भन्ने है। अनि त्यसपछि अब हाम्रो त टर्न बाई टर्न हुन्छ नि त, अनि सुरु सुरुमा चाहिँ उहाँहरूलाई थाहा थिएन, अनि तपाईँहरू त यो दिन त आउनु भएन त भनेर कुरा गर्नुहुन्थ्यो क्या, मिस गऱ्यौँ भनेर। त्यो चाहिँ एकदमै खुसी लाग्ने क्या आफूलाई पनि।
एटलिस्ट पिपल मिसेस अस जस्तो है।
अनि एटलिस्ट पब्लिकहरूले पनि हामी यो यत्रो एरिया घुमेर पुरै आउनुपर्छ नि त, त्यहाँबाट आउँदा पनि अर्कै खालको मतलब रेस्पेक्टली गर्ने। सुरुमा चाहिँ हामीलाई जिस्काए जस्तो पनि फिल भयो। अब यही भयो, अब सुनिँदैन केही पनि। बोल्दा बोल्दै म्याच सुरु कतिजना चाहिँ विराटनगरको सपोर्टर हुनुहुन्छ अनि कतिजना चाहिँ लुम्बिनीको सपोर्टर हुनुहुन्छ। दुवैजनालाई सर्वप्रथम त कङ्ग्रेचुलेसन यहाँसम्म आइपुग्नु भएकोमा है। हामीलाई हाई भन्नुहुन्छ कि हुँदैन? अब हेर्नु है तपाईँहरूले, आफै हेर्नु है।
भन्नु परिहाल्यो नि, नभनेर हुन्छ। हेलो,
हाई फाइन। एकदमै पोजिटिभ मान्छे हो, एकदमै अनेस्ट मान्छे हो है। कस्तो भइरहेछ साथी?
ठिकै भइरहेछ। 2 ओभरमा 10 रन हानिसकेछ, अब 3 ओभर हुन लागिरहेछ, एउटा विकेट खाइसकेछ।
एउटा विकेट भइसकिसक्यो है, राम्रो म्याच चलिरहेको छ। हेरौँ के हुन्छ अन्तिमसम्म। हामीले चाहिँ मजाले हाम्रो एक्सपिरियन्स पनि सेयर गर्न पाएनौँ, ठ्याक्कै म्युजिक बजिरहेको क्या, हाम्रो टाइम ओभर भइसकेको,
फेरि हामी त अचानक म्युजिक बजेपछि त फेरि उठिहाल्नुपर्छ,
काममा लागिहाल्नुपर्छ। त्यही हो, अब एक्सपिरियन्स भन्ने कुरा बिचबिचमा अब हामी हालि नै राख्छौँ होइन।
यस्तै हो।
राम्रो पनि थियो, नराम्रो पनि थियो, दुइटै कुराहरू सकेसम्म हामी जोडेर हाल्ने गर्छौँ।
क्लिप्सहरू सकेसम्म बनाइरहेको।
बबाल हान्थ्यो त, झकास हान्यो त अनि। मनदेखि गरेको हो कि होइन यो डान्स? मनदेखि हो।
सबै मन दुख्यो म त।
यो रेडबुलको तर्फबाट पुरै बबाल डान्स हानिहाल्यो उसले, झकासवाला। जाडो भयो, हावा चलिरहेको छ, कम्पिटिसन भइरहेछ गाइस, मेरो मुटु निस्किन आँट्यो, के गर्नु र।
12 ओभरमा 83 रन हानिसक्यो, 2 विकेट खाएर लुम्बिनीले
कतिसम्म जसले ट्याक ट्याक हानिरहेको के हो र यस्तो?
सबले।
सायद यो खतरै प्र्याक्टिस थियो यार, यहाँसम्म नत्र आइ पनि पुग्दैन थियो होला।
अनि
राम्रै टिम आइपुगेको हुन्छ नि त सेमी फाइनलसम्म त। टप कम्पिटिसन छ guys.
let's see who will win the game.
या 3वटा विकेट गइसक्यो है, गलेर मरिया नाच्दा नाच्दा बबाल इनर्जी लाएर नाच्यो।
तिम्रो लागि
उफ,
आयो।
आज लास्ट हो भनेर हामी उग्रै नाचिरहेको छौँ फेरि।
हामी त फेरि रमाइलो गरिरहेछ आज।
आज हामी चिच्याएर नाचेर है,
भोलि स्वर सुकाएर घर फर्किनुपर्छ, भोलिसम्म स्वर सुक्ने गरी घर फर्किनुपर्छ भनेको, भोलि फर्किनुपर्छ अरे।
त्यही
14 ओभरको समाप्तिमा लुम्बिनी लायन्स 90 रन
यस्तै त हो नि।
3 विकेट
3
3 विकेट
गुमाएर
विकेट गुमाएर देब्रे हातले दिएन हौ, देब्रे हातले भन्दै क्या एउटाले,
गुमाएर।
आफ्नै विकेट उडाउला फेरि देब्रे हातले। अनि
त्यही भएर त उल्टो उल्टो सिकाएर आयो क्या।
दाहिने हातले छक्का, देब्रे हातले विकेट आफ्नै फेरि।
बबालै भयो यार। अहिले आएर चाहिँ अलिकति सास आयो जस्तो भयो क्या, 6वटा विकेट जाँदा
हे सानो समाउन नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
लुम्बिनी।
कोट्याक भइरहेछ है गेम चाहिँ, पुरै कडा भइरहेछ। Nice nice nice. म हेर्न सक्दिनँ, म हेर्न सक्दिनँ। आयो यो के अरे यसको नाम यो लुम्बिनीको ट्रिपल मेन कि के क्या हो यो
खोइ खोइ के पो ह्याट्रिक, हिजना ह्याट्रिक भन्दै थियो। ओ ह्याट्रिक भनेर 3 चोटि उडाउने हो कि 3 चोटि छक्का हो?
यार?
ह्याट्रिक भनेको के हो?
बल्ल बल्ल बुझिँदैछ यहाँ क्रिकेट। ए टेन्सन भइसक्यो यहाँ बबाल दिइरहेछ क्या,
एनपिएलमा 2 सिजन चियर लिडिङ गर्न आइसके, ह्याट्रिक भनेको के हो थाहा छैन।
गाह्रो छ गाह्रो।
लगातार होला, लगातार हान्नु, लगातार आउट बनायो नि त।
ए लगातार आउट भन्ने नि ह्याट्रिक हो।
लगातार आउट बनाएर होला।
ए
कसम यार, कुन देशबाट मगाएर ल्याएको रहेछ यार यसलाई?
है यहाँ पछाडिबाट ह्याट्रिक ह्याट्रिक गर्दैछ।
म हेर्न सक्दिनँ। हेमा माताजी डाइट,
ए कुदु ल, एक रन पनि हानेन हौ।
भगवान् यस्तो टाइट बलिङ छ।
अस्ति पनि विराटनगर विकेटमै आउट भयो हो नि त, यसपालि अस्ति त झन् 100 रन पनि पुरा थिएन, 78 रन थियो। यसपालि पनि त्यस्तै भयो भने त बेइज्जतै भएर आउट हुन्छ यार।
कस्तो टेन्सन।
100 रन चाहिँ पुरा आएर आउट होस् जे भए पनि
त्यस्तो नभन न।
आउट भइहाल्यो भनेको कुरा।
ए नाइ नाइ
Come on, Trumpel man, come on, come on, one more, one more.
पहिले लुम्बिनीले जित्यो भने झन् मलाई कति कराउनु।
गयो, गयो।
जलेर खरानी म त निस्के एक नम्बर हरामी।
खरानी आज म रुँदै घर जाने बिताउँछ,
Singh Raja, Singh Raja, come on, come on.
फेरि पछाडि आफ्नै ताल छ भगवान्।
हेलो
Hello, Singh Raja, hello.
पूर्वेली राजा कता गयो?
दिदी म एकछिन पूर्व गएर आउँछु ल भनेर भनिरहेको थियो, कोसी नै तरेर गइसक्यो क्या पूर्व त कहाँ गयो पूर्वेली राजा?
बरु यहाँ के भन्छ लुम्बिनीको चारवटा सिंहहरू छ, पूर्वेली चाहिँ छैन है।
एकजना अझै गइहाल्यो भने मजा आइहाल्छ यार। गेमै सक्यो भने
के हो आजको म्याच पुरै टाइट छ त।
बस एकजना धेरै। 12 ओभरको समाप्तिमा विराटनगर किङ्स 65 रन 6 विकेट गुमाएर।
65 रन 6 विकेट
अत्याचार नगर ममा,
42 बलमा 66 रन आवश्यक विराटनगर किङ्सलाई, 3 विकेट बाँकी।
फाइनल किस्मत नै छैन कि क्या हो? उडा न यार भाइ,
नउडा यार, बिस्तारै गेटहरू तिनवटा विकेट जान्छ।
उडा यार हावामा।
At least make it 100 है।
यो गेममा किन सुरुमा बलिङ चुज गरेको भन्ने सोच्ने होइन मैले।
जहिले बलिङ चुज गर्छु विराटनगरले टस जितेपछि। क्याप्टनै आउट भयो अनि क्याप्टनले एउटा छक्का नि हान्न पाएन। हान्न लाग्यो, अलिकति पावर पुग्यो भने चाहिँ हाल्थ्यो,
ठ्याक्कै क्याच भयो त्यो।
अलिकतिले क्याच
अब त मलाई हेर्नै मन लागेन यार, गेमै गाह्रो भइसक्यो। हार्ट एट्याक आइसक्यो। म किन आज आएँ, किन आएँ, किन आएको भन्नु त मैले
77 रन 9 विकेट गुमाएर।
म त मर्छु होला हौ, म त नाच्दिनँ, नाच्दिनँ पनि म त।
नेपाल प्रिमियर लिग सिजन 2 को ग्रान्ड फाइनलमा प्रवेश।
के भन्नु सर, सोचेको थिइनँ। अब के गर्नु त, यस्तै भइहाल्यो, खेलमा हार जित भइ नै हाल्छ। नाइस नाइस, ओइ हेर, नाइस, वेल प्लेड सन्दीप दाई, वेल प्लेड, वेल प्लेड। आजदेखि गेम पनि सकियो है हाम्रो लागि चाहिँ। हाम्रो टर्न आजसम्म मात्रै थियो नि त होइन, फाइनलमा थिएन। हाम्रो टर्न बाई टर्न हुन्छ, ग्रुप बाई ग्रुप हुन्छ। अनि हामीले अघि थोरै राम्रो कुरा नराम्रो कुरा पनि एक्सपिरियन्स सेयर गर्छौँ भनिरहेको थियौँ, किनभने भोलिको दिनमा हामी जस्तै कोही तपाईँहरू जस्तै बन्छु, तपाईँहरू जस्तै चियर लिडर गर्छु भन्नेहरूको लागि पनि एक्सपिरियन्स हुन्छ। त्यही भएर यो एक्सपिरियन्स चाहिँ तपाईँहरूको लागि सेयर गरिरहेको छु, किनभने कतिजना बहिनीहरूको चाहिँ टेक्स्ट पनि आएको थियो कि कस्तो हुँदो रहेछ दिदी भनिदिनु न भन्ने खालको।
सेयर
अनि त्यसमा चाहिँ त्यस्तो केही पनि छैन, गाह्रो काम भन्ने चाहिँ त्यही चौका छक्का आउँदा डान्स गर्ने हो, अनि त्यसपछि विकेट हुँदाखेरि हो। अनि यो साथीहरूसँग रमाइलो हुन्छ, अनि मस्ती चाहिँ जाडो हुन्छ है, बेलुकाको टाइममा चाहिँ धेरै जाडो हुने।
जाडो चाहिँ
अनि अब खाजाहरूको सबै व्यवस्था चाहिँ आफैले गर्नुपर्छ, खाजा अनि पानीहरूको पनि भनौँ, मतलब यहाँ पनि दिनुहुन्छ तर पनि कहिलेकाहीँ साह्रो गाह्रो पर्न सक्छ। अनि बल आउँदाखेरि चाहिँ एकदम जोगिएर बस्नुपर्छ। हामीसँग पनि त्यो नचाहँदा नचाहँदै हाम्रो साथीलाई त्यसरी बलले लाग्यो, हामी दुवैजना थियौँ त्यो दिन है।
लागिहाल्यो। अनि
अनि बल आएको चाहिँ हामीले थाहा पाएनौँ, अनि बलले उसलाई लाग्दाखेरि चाहिँ त्यो हुन्छ नि के रियलाइजै गर्न सकिएन क्या, कस्तो फिल भएको थियो भन्दाखेरि त्यो मलाई त्यो बल उचाल्दाखेरि त मेरो हात खुट्टै कामिरहेको थियो क्या। त्यो बल फ्याँक्नु फ्याँक्नु अगाडि भनिराख्नु भएको थियो, अनि त्यो बल पनि कस्तो हेभी हुँदो रहेछ क्या, मैले फ्याँकेँ भरेसम्म पनि मेरो होसै थिएन जस्तो फिल भइरहेको थियो। उसको ब्लिडिङहरू देखेर एकदमै धेरै कस्तो नरमाइलो फिल भयो। त्यहाँदेखि चाहिँ त्योसम्म चाहिँ हामी इन्जोय नै गरेर बसिरहेको थियौँ। अनि मेनली चाहिँ पब्लिकहरूलाई धेरै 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 thank you so much भन्न चाहन्छु। धेरै राम्रो रेस्पोन्स पनि दिनुभयो, respect पनि दिनुभयो।
The Lumbini Lions have been the storytellers this season in the Siddhartha Bank Nepal Premier League for a team that was
कोही कोहीले त अब त्यस्तै हो,
त्यस्तै हुन्छ, कहिले राम्रो भन्नुहुन्छ कहिले नराम्रो, तर राम्रो भन्ने धेरै हुनुहुन्थ्यो है।
finding their feet very early on, that had a slow start to win 5 matches in a row that included the elimination.
Thank you. योचोटि चाहिँ हामीलाई लास्ट डे टर्चर भएको एउटा कुरा चाहिँ ticket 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 ticket. अर्कोचोटि चाहिँ फेरि अर्को अब एनपिएल हुँदाखेरि चाहिँ चियर लिडर बहिनीहरू आउनुहुन्छ पक्कै पनि होइन, उहाँहरूलाई पनि टिकट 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 भनेर चाहिँ बिचराहरूलाई दुःख नदिनुहोस् गाइज, यो सम्भव पनि छैन, यो हामीले दिन मिल्ने कुरा पनि होइन, हामीसँगै हुँदैन इभन।
नगर्नु होला
अब हामी नै आज मात्रै हो, हामी नै फाइनल हेर्न पनि पाउँदैनौँ है। इनकेस रेडबुलबाट आउनुहोस् तपाईँहरू, अहिलेसम्म जसले चियर लिडर गर्नुभएको छ, चियर लिडिङ गर्नुभएको छ, तपाईँहरू आउनुहोस् म्याच हेर्नुहोस् भन्नुभयो भने हामी आएर हेर्न पाइयो, होइन भने छैन।
नत्र कुलित्त
नेपाली भाषामा त्यही हो है।
कुलित्त
अनि हामीसँग पनि पास हुन्छ, त्यही पाससँग
पास पनि राख्न दिँदैनौ, भित्र छिर्ने हो हामी,
भित्र छिर्ने बेलामा मात्रै हामीले पनि पाउने हो। सो त्यही हो।
त्यही पनि किचकिच गर्छौ बेला बेलामा।
अब यसमा धेरैजनाले चित्त पनि दुखाउनु भयो, बुझाउँदा पनि बुझ्नु भएन। अब हाम्रो भन्नु त्यही हो, हाम्रो हातमा केही हुँदैन।
हामी आउने हो, नाच्ने हो, जाने हो,
हामी यहाँ पनि एउटा जब पनि हो, लाइक हाम्रो नेपालमै भइरहेको छ भने हामी किन सपोर्ट भएर नगर्ने त, हामी पनि गरौँ न त भन्ने हिसाबले गरेको हो हामीले पनि। एनपिएलको हाम्रो यात्रा पनि सकियो।
सक्यो। ल, see you next year.
Bye bye. हाम्रो स्पोन्सर टिम रेडबुललाई thank you so much. अनि एकचोटि त इनर्जीका साथ भन्नै पर्छ।